विमानस्थलमा दुर्घटना भएको सौर्य एयरलाइन्सको विमानमा 19 जना मध्ये 18 जनाको शव निकालिएको छ भने एकजनाको मात्र जीवित उद्धार गरी उपचार गरिँदैछ। यतिबेला सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको विमानस्थल स्रोतले जनाएको छ। उद्धारको काम नसकिएसम्म विमानस्थल नखोल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। चालक दलका सदस्य यात्रुसहित विमानमा 19 जना रहेको त्रिभुवन विमानस्थल स्रोतले जनाएको छ। आज बिहान काठमाडौँबाट पोखरा उड्ने क्रममा ग्राउन्ड छान्ने बित्तिकै NAME विमान दुर्घटनामा परेको थियो। विमानका क्याप्टेन मनिष शाक्य रहेको बताइएको छ। क्याप्टेन शाक्यको उद्धार गरी उपचारको लागि अस्पताल लगिएको छ। विमान पुरै आगजानी भएको छ। उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ। उद्धार टोलीले मृतक यात्रुहरूको शव दुर्घटनास्थलबाट धमाधम निकालिरहेको छ। त्यसैगरी जहाजमा 19 जना यात्रु सवार थिए। सौर्य एयरलाइन्सका अनुसार पोखरामा मेन्टेनेन्सको कामका लागि कर्मचारीहरू लैजान लागि थियो। अधिकांश इन्जिनियर र प्राविधिकहरू थिए। जहाजमा सर्वसाधारण यात्रु थिएनन्। रनवे 02बाट टेक अफ लिने क्रममा पूर्वतर्फ रनवे 20मा जहाज दुर्घटना भएको हो। गृहमन्त्री रमेश लेखक यति बेला विमानस्थलमा पुगेका छन्। घटना लगत्तै उनी त्यहाँ गएका हुन्। आज करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा आउने क्रममा दुर्घटनामा परेको विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिए। उनका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा आउने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको हो। यति बेला विमानमा परेका ती कर्मचारी र इन्जिनियरका परिवारहरूको रुवावासी चलिरहेको छ भने त्यहाँ उद्धारको काम पनि चलिरहेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक पनि घटनास्थलतर्फ पुगेर घटनाको अध्ययन गरिरहेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान आज दुर्घटना भइसकेपछि यो दुखद खबर यति बेला हामीले यहाँ माझ राख्दैछौँ। विमानमा 19 जना मध्ये 18 जनाको शव फेला परेको छ। मात्र एकजनालाई जीवित उद्धार गरिएको हो। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट तर्फ पर्ने केही नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। नेपालमा पटक पटक हवाई दुर्घटना हुनुको एउटा प्रमुख कारण सेवा प्रदायकको लापरवाही समेत रहेको भन्ने खालका कुराहरू पनि सुनिन्छ। वायु सेवा प्रदायक नाफामुखी हुँदा यो समस्या बल्झिने गरेको आरोप कतिपय विज्ञहरूले लगाउँदै आइरहेका छन्। तर त्यस्ता तथ्य फेला नपर्ने अवस्था सृजना गरिएकाले बोल्नका लागि बलियो धरातल नबनेको संकेत उनीहरूले गर्ने गरेका छन्। सन् 2010 यता मात्र नेपालमा धेरै दर्जनौं दुर्घटना भएका छन्, धेरैले ज्यान गुमाएका छन्। त्यसैगरी पर्यटकीय प्रयोजनका लागि उडाइने केही हलुका विमानहरू पनि दुर्घटनामा परेका छन्। हवाई दुर्घटनाका अधिकांश यस्ता घटनामा प्रतिकूल मौसम लगायतका अन्य विभिन्न पाटा, प्राविधिक पाटाहरू जोडिँदै आइरहेको छ। एकातर्फ आज यो विमान दुर्घटनामा यति धेरैले ज्यान गुमाएका छन् भने अर्कोतर्फ केही साता अगाडि मात्र त्रिशुलीमा सिमलताल पहिरोमा परेर दुईवटा बस हराएसँगै त्यहाँका 37 जना यात्रु अझै पनि फेला पर्न सकिरहेको अवस्था छैन। मात्र 24 जनाको शव फेला परेको छ। यसरी नेपालमा हवाई मार्ग त्यसैगरी सडकको यात्रा गर्दा पनि नेपालको सडकको अवस्थादेखि लिएर विमानका प्राविधिक कुराहरूदेखि लिएर धेरैले यस्ता कमी कमजोरीमा सरकारको ध्यान जान नसक्दा नेपालीहरूले ज्यान गुमाइरहेको अवस्था पनि छ। यसतर्फ सरकारको कहिले